अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज स्ट्रेट पूर्ण रूपमा आफ्नो देशको नियन्त्रणमा रहेको दावी गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेख्दै अमेरिकाको अनुमति बिना उक्त जलमार्गमा कुनै पनि जहाज आवत जावत गर्न नसक्ने बताएका हुन्। उनले लेखेका छन्, होर्मुज स्ट्रेटमा अमेरिकाको पूर्ण नियन्त्रण छ। अमेरिकी नौसेनाको स्वीकृति बिना कुनै पनि जहाज त्यहाँ जान सक्दैनन्। साथै इरानसँग सम्झौता नहुँदासम्म उक्त क्षेत्र पूर्ण रूपमा बन्द रहने दावी पनि उनले गरेका छन्। यसै क्रममा ट्रम्पले इरानभित्र नेतृत्व सम्बन्धी अन्यल रहेको टिप्पणी गर्दै कट्टरपन्थी र उदारवादी बीच गम्भीर द्वन्द्व भइरहेको दावी गरेका छन्। तर जापान स्थित इरानी दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पको उक्त अभिव्यक्तिलाई पागलपन भन्दै कडा शब्दमा खण्डन गरेको छ। विश्वकै महत्त्वपूर्ण तेल आपूर्ति मार्ग मानिने होर्मुज स्ट्रेटमा बढ्दो तनावले अन्तर्राष्ट्रिय राजनीति र ऊर्जा सुरक्षामा गम्भीर प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ।